एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पछिल्लो समय औद्योगिक विकासको गतिसहित चर्चामा रहेको सहर हो बुटवल। सरकारको आफ्नै लगानीमा बन्दै गरेको 27 किलोमिटर सडकको काम 7 वर्ष पुग्दा पनि पुरा हुन नसक्नुले बुटवलमा विकासका सम्भावना केवल सम्भावनामा मात्रै सीमित हुने हुन् कि भन्ने आशंका आम जनमानसमा पर्न थालेको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, कुनै पनि सहर आर्थिक रूपले सम्पन्न हुन त्यहाँको औद्योगिक तथा व्यावसायिक विकास हुनु अति आवश्यक छ। आर्थिक गतिविधिहरू बिना सहरको विकासको परिकल्पना समेत गर्न सकिँदैन र आर्थिक विकासका लागि आवश्यक हुन्छ सहरको औद्योगिक विकास। पछिल्लो समय औद्योगिक विकासको गतिसहित चर्चामा आएको सहर हो बुटवल। नेपालको मध्य भूभागमा पर्ने सहरका नामबाट होस् वा मुलुककै ठूलो औद्योगिक करिडोर स्थापनाका कुराले बुटवल यति बेला नेपालभरिका उद्योगी र व्यवसायीहरूका बीचमा चर्चाको शिखरमा छ।
सडकलाई विस्तार गर्ने र सुन्दर सहर बनाउने योजनाका साथ थालिएको 6 लेन सडक भत्काउने, खन्ने र विस्तार गर्ने क्रम कछुवाको गतिमा छ। सहरको सुन्दरताका नारा उरालेर मात्रै भर्खर जनप्रतिनिधि चुनिएका छन्, तर सडकमा उड्ने धुलो, धुवाँ र खाल्डा खुल्डीले बुटवल नगरलाई कुरूप बनाएको छ। व्यापारिक मार्गका रूपमा निर्माणाधीन बेलहिया बुटवल सडक खण्डको काम सुरु भएको 7 वर्ष भएको छ। बेलहियादेखि बुटवल चौराहासम्मको 27 किलोमिटर सडक आर्थिक वर्ष 2067-68 सालबाट काम थालनी भएको हो। 5 अर्ब 80 करोड रुपैयाँको लगानीमा सुरु भएको योजनाको 6 वर्षमा जम्मा 40% मात्र काम भएको छ। सीमानाकादेखि 750 मिटर छाडेर सुरु भएको सडकको अहिलेसम्म 11.5 किलोमिटर सडक खण्ड मात्र तयार भएको छ। बाँकी सडक धुलो, धुवाँ र प्रदूषणले ग्रस्त बनेको छ। 27 किलोमिटर सडक निर्माण गर्न आयोजनाले 11वटा ठेकेदार कम्पनीलाई जिम्मा दिएको छ। यी मध्ये 4वटा ठेकेदार कम्पनीले मात्र काम सकेका छन्। अरू 7वटा कम्पनीले सडक त भत्काएका छन्, तर कहिले बनाउने हुन् अत्तो पत्तो छैन। नेपालकै चर्चित निर्माण कम्पनी भएको दावी गर्ने कालिका कन्स्ट्रक्सन जोडिएको कालिका तामाङ प्यासिफिक जेभीको काम सबैभन्दा कमजोर र सुस्त देखिएको छ। यो निर्माण कम्पनीले पाएको न त डन्डा पुलको काम सम्पन्न भएको छ, न त भैरहवाको व्यस्त सडक खण्ड बुद्ध चोकमा नै काम अगाडि बढेको छ। आयोजनाले आर्थिक वर्ष 2074-75 सम्ममा काम सम्पन्न गर्ने लक्ष्य राखे पनि कामको गति हेर्दा निर्धारित समयसम्म 50% काम पूरा हुने अवस्था देखिएको छैन। कामको अवस्था खर्चका हिसाबले 59% सम्पन्न भए पनि दूरीको हिसाबले 45% मात्र सम्पन्न भएको छ। तर आयोजनाले 59% बढी अर्थात् 3 अर्ब 37 करोड रकम ठेकेदार कम्पनीलाई भुक्तानी गरिसकेको छ। कालिका तामाङ जेभीले नोभेम्बर 2016 सम्ममा काम सम्पन्न गर्नुपर्ने ठेक्का सम्झौतामा समय थप भएर 2017 अगस्त 3 सम्म अर्थात् यसै महिनामा काम सक्नुपर्ने थियो। तर फेरि म्याद थपको माग गरेर काम लम्ब्याउने षड्यन्त्रमा ठेकेदार कम्पनी देखिएको छ। अर्को चर्चित निर्माण कम्पनी शर्मा एन्ड कम्पनीसँग संयुक्त ठेक्का लिएको शर्मा लामा कान्छा जेभीले पनि अघिल्लो मङ्सिर अर्थात् नोभेम्बर 2016मा सम्पन्न गर्नुपर्ने जानकी नगरदेखि मणिग्राम सडक खण्ड काम सम्पन्न गरेको प्रमाणपत्र पाइसकेको छ, तर काम भने अझै बाँकी नै देखिन्छ। यसैगरी कालिका रायमाझी एजेभीले ठेक्का पाएको मधवलियादेखि भलवारी खण्डको सडकको अवस्था पनि अरू सडकको भन्दा फरक छैन। ठेकेदारहरूले नजिकै निर्माण सामग्री नपाउनु, जिल्ला विकास समितिले गिट्टी बालुवामाथि प्रतिबन्ध लगाउनु र भूकम्प जस्ता राष्ट्रिय विपत्ति, बेमौसमी वर्षा, स्थानीय तहको निर्वाचन जस्ता कारण देखाउँदै आयोजनामा नकारात्मक प्रभाव परेको बताउँदै आएका छन्। सडकको यो अवस्थाका बारेमा आयोजना अहिलेसम्म बेखबर झैँ बसेको छ।
व्यापारिक सडक विस्तार आयोजना बुटवलका जिल्ला इन्जिनियर योगेन्द्र अधिकारीले अब पनि ठेकेदार कम्पनीले ढिलो गरे कारवाही गर्नुको विकल्प नरहेको बताउँछन्।
अब यो कन्ट्र्याक्ट एग्रिमेन्ट अनुसार कारबाही गर्नुभन्दा अरू केही विकल्प हुँदैन। समयमा काम सकेन। अब मलाई लाग्छ धेरै भयो भने 2-2.5 महिना 3 महिना धेरै भयो भने त्योभन्दा धेरै म्याद थप त हुनै सक्दैन तामाङ कन्स्ट्रक्सनको। त्यतिखेर पनि सकेन भने चाहिँ हाम्रो कन्ट्र्याक्ट क्लज अनुसार कारबाही हुन्छ। कारबाही गरेर अब कस्तो किसिमको कारबाही गर्ने त्यो पछिको कन्ट्र्याक्ट एग्रिमेन्टले भन्ने कुरो भयो, त्यो अनुसारको कारबाही अगाडि बढाइन्छ। हाम्रो कन्ट्र्याक्ट एग्रिमेन्टले कन्ट्र्याक्टर र हामी इम्प्लोयरलाई बराबर गरी बाँधेको हुन्छ। यसमा हामीले दर रेट विश्लेषण गर्दाखेरि, रेट एनालाइसिस गर्दाखेरि पनि हामीले यो कुनै पनि क्वान्टिटीको दर रेट निकाल्दाखेरि हामीले यो निर्माण सामग्रीहरू एटलिस्ट यति डिस्टेन्समा पर्छ भनेर हामीले रेट एनालाइसिस गर्दाखेरि पनि राख्नुपर्ने हुन्छ। हाम्रो यो प्रोजेक्टको डिपिआरमा चाहिँ तिनौ खोला भनेर उल्लेख भएको कारणले गर्दा हामीले दर रेट विश्लेषण गर्दाखेरि पनि त्यही गरियो। त्यो भएको कारणले गर्दा कन्ट्र्याक्टरले क्लेम गर्ने अवस्था आएको।
सरकारले भूकम्पका नाममा 9 महिना म्याद थप्ने गरेको निर्णयका कारण ठेकेदार कम्पनीले ढिलाइ गरेका हुन्। दोष जसलाई दिए पनि काम सम्पन्न गर्न ढिलाइ हुनुमा आयोजना र ठेकेदार कम्पनीको बराबरी जिम्मेवारी छ। त्यसैले ठेकेदार कम्पनीलाई सम्झौता बमोजिम काम गराउन र गर्न नसकेका कम्पनीहरूलाई कारवाही गर्ने आँट आयोजनाले राख्न सक्नुपर्छ। ABC reporter Sharan Karmacharya, Butwal.
औद्योगिक सहरको दिशामा अगाडि बढ्दै गएको सहरलाई सीमासम्म जोड्नका लागि बनेको 6 लेन सडक निर्माणको कछुवा गतिले भने बुटवलको विकास र समृद्धिको सम्भावनालाई नै चुनौती थपिदिएको छ। सरकारको आफ्नै लगानीमा बन्दै गरेको 27 किलोमिटर सडक काम थालनी भएको 7 वर्ष पुग्दा पनि आधा काम हुन नसक्नुबाट बुटवलमा विकासका सम्भावना केवल सम्भावनामा मात्रै सीमित हुने त होइन भन्ने आशंका पैदा गरिदिएको छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। बुटवलमा 6 लेनको सडक बन्ने विषयमा सबैभन्दा बढी व्यवसायीहरू नै खुसी भएका छन्। कुनै पनि सहरको विकासको प्रमुख आवश्यकतामा पर्ने सडक, त्यसमा पनि 6 लेन सडकलाई राज्यले राष्ट्रिय गौरवको आयोजनामा पारेपछि बुटवलमा व्यवसायीहरूमा खुसी छाएको हो। तर बुटवलको राजमार्ग चौराहादेखि नेपाल भारत सिमाना बेलहियासम्मको कुल 27 किलोमिटर सडक निर्माणले भने सुरु भएको 7 वर्ष बित्न लाग्दा पनि अझै 40% काम सम्पन्न नभएको भन्दै नियमन निकायको ध्यान जान जरुरी छ।
भारतले नाकाबन्दी लगाउँदा समेत निर्वाध चलेको बेलहिया नाका नेपाललाई पाल्न सक्ने मुख्य आयातको नाका बनेको थियो। त्यसै बेलादेखि भैरहवा भन्सार कार्यालय लगातार मुलुकको सबैभन्दा बढी राजस्व भन्सार उठाउने नाकाको रूपमा समेत विकास भएको छ। तर मुलुककै ठूलो नाका बनेर पनि सडकको स्तर राम्रो नहुँदा वर्षौंदेखि व्यवसायीहरूले सास्ती खेप्दै आएका थिए। 7 वर्ष पहिले सरकारले राष्ट्रिय गौरवको आयोजना मध्येकै योजना बनाएर नाकादेखि बुटवलसम्मको 27 किलोमिटर सडकलाई 6 लेन बनाउने निर्णय गरेपछि बुटवल देशैभरका उद्योगी व्यवसायीको आकर्षणको केन्द्र बनेको छ। सडक निर्माणले बुटवलको काया पलट गर्ने विश्वास छ बुटवलका स्थानीय व्यवसायी गणेश चन्द्र पोखरेलको।
जुन 6 लेन व्यापारिक मार्ग नेपाल सरकारले एउटा महत्त्वाकांक्षी योजनाको रूपमा र सम्भवतः नेपालमै नमुनाको रूपमा अगाडि बढाएको कुरा छ, यो वास्तवमा व्यवसायीहरूलाई अति नै यसबाट आम्दानीमूलक हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने भारतको जुन नाकाबन्दीको समयदेखि पूर्वका क्षेत्रहरूमा जुन अप्ठ्याराहरू आए ती सबै चिजहरू अहिले भैरवा भन्सार नेपालकै प्रमुख भन्सारको रूपमा अगाडि बढ्दै गर्दा र पक्कै पनि रूपन्देही र बुटोलवासीहरू यसबाट व्यवसायीहरूले विभिन्न किसिमबाट लाभान्वित लिन सक्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
काठमाडौँ पछिको दोस्रो सहर बनाउने सम्भावना बोकेको 6 लेन सडक बनाउन सुरु हुन लाग्दा खुसी भएका उद्योगी व्यवसायी यतिबेला दुखी भएका छन्। बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष महेशमान सिंह सडक विस्तार योजनासँगै व्यवसायीहरू जति खुसी बनेका थिए, सडकमा भइरहेको ढिलाइले त्यति नै निराश बनेका छन्।
जुन अहिले जुन नक्सा बनेर त्यो घर पनि बनिसकेको अवस्था छ नि त। अहिले जुन सडक विस्तार के अरे त्यसलाई विकास गर्नलाई चौडाइ गर्ने र 6 लाइन बनाउने भन्ने आफ्नो ठाउँमा छ। तर आज हामीले देखिरहेछौँ नि त, राजमा चौडादेखि सुनौलीसम्म जाँदा 6 वर्ष लागेको सडक अब त्यो भत्काउँदै गर्दा त्यहाँसम्म गोलपार्कसम्म पुग्दा कति वर्ष लाग्ने हो त?
पहिला आफ्नो जुन सेक्टर हो त्यसलाई कम्प्लिट गरेर अनि मासतिर आउँदा ठिकै हुन्छ। अहिले मैले धेरै दिन भयो मैले सुनिरहेको, अब यो 30% काम भएको छ, 60% बजेट निकासा भइसक्यो भन्ने पनि मैले हल्ला सुनिरहेको छु होइन। अब यस्तै गर्ने हो भने त यो बाटो त राजमार्गदेखि चौडा अहिलेसम्म मणिग्रामसँग बन्दैछ, त्यहाँदेखि तल जाँदा फेरि यो बाटोको अवस्था त्यही हुने भयो। भनेपछि यो 29 किलोमिटर हामी हिँड्नलाई यो अहिले जुन हामीले के अरे बाहिर विदेशतिरको रोड जस्तो भनेर हामीले कल्पना गरिरहेका छौँ, अब त्यो 6 वर्षमा फेरि अर्को त्यो 6 वर्षमा त्यो बन्ने र 6 वर्षमा यो बाटो फेरि त्यस्तै भइसक्ने अवस्था भइसकेको छ।
सडकमा भएको अत्याधिक ढिलाइको गुनासो बढ्दै गएपछि व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको टोली भदौ 19 गते बुटवल पुग्ने भएको छ। सडक विस्तारको काममा राजनैतिक दलकै नेताहरू संलग्न रहेको आशंका गर्दै संसदीय टोली छानबिनका लागि कार्यस्थलमै पुग्न लागेको लेखा समितिका सभापति डोरप्रसाद अर्याल बताउँछन्।
जुन समयमा काम सम्पन्न भएको छैन र कतिपय घटनाहरूमा चाहिँ शीर्ष नेताहरू जोडिएको तथ्यहरू बाहिर आइसकेपछि हामीले यसको अझ गहिराइमा पुगौँ र किन चाहिँ वास्तवमा चाहिँ यो राजनीतिक नेतृत्वबाट यो कुराको संरक्षण भएको हो वा चाहिँ यसमा प्राविधिक कारणले पनि समस्या छ भन्ने कुराको चाहिँ अलिकति लेखाजोखा गरौँ भन्ने मनसायले हामी यहाँ आएका हौँ। त्यसमा यसमा कमजोरी छ भन्ने कुरा त प्रारम्भिक अध्ययनले देखाइ नै सक्यो, किनकि 4-5 वर्ष 6 वर्ष भइसके बुटवल भैरव 6 लेनको कुरा गर्दाखेरि पनि भने एयरपोर्ट 18मा चाहिँ सम्पन्न हुनुपर्नेमा अहिले 24% भन्दा बढी काम सम्पन्न भएको अवस्था छैन भने त्यहाँ पनि हामीले चर्खेलका अवस्थाहरू आयो। त्यसमा हामीले कमसेकम आफ्नै क्षेत्रबाट यस प्रकारका भ्रष्ट चरित्रहरूलाई एक्सपोज गर्नुपर्छ जनताको बिचमा भन्ने उद्देश्य चाहिँ हामीले राखेका छौँ।
सभापति उपाध्यायका अनुसार नेपालको संसदीय इतिहासमा पहिलो पटक सार्वजनिक लेखा समितिको बैठक सिंहदरबार छाडेर कार्यस्थलमा बस्न थालेको छ। बैठकले स्थलमै सार्वजनिक सुनवाई गर्ने र ठाउँका ठाउँ कारवाहीका लागि सिफारिस गर्ने सभापति उपाध्यायले बताए।
हामीले चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने जो नारा छ त्यो नारालाई पनि एउटा म्याचिङ गर्ने हिसाबले हामीले चाहिँ सिंहदरबारको बैठकलाई ओन the स्पोटमा हामीले चाहिँ बैठक सम्पन्न गर्ने र त्यहाँका आयोजना प्रमुख र जिम्मेवार पदाधिकारीहरू को हुन् र किन कसरी काम भइरहेको छ वा यो काममा ढिलाइ हुनका कारणहरू के हुन् या समस्या के हुन् भन्ने विषयको ठाउँको ठाउँ एउटा जवाब खोज्ने हिसाबले र सार्वजनिक जवाबदेहिता बढाउने हिसाबले हामीले यो अभियान चाहिँ सुरु गरेका छौँ। र यसको मूलत हामीले राष्ट्रिय गौरवको योजना जो 21वटा योजनाहरू छन् र 21वटा योजनामध्ये 7वटा प्रदेशमा एक एकवटा राष्ट्रिय गौरवको योजना पनि हामीले यसरी नै अध्ययन गर्ने र कमसेकम सार्वजनिक जवाबदेहिता बढाउने हाम्रो चाहिँ यसको मुख्य उद्देश्य चाहिँ हाम्रो रहेको छ।
महत्त्वाकांक्षी आयोजनाका रूपमा आएको 6 लेन सडक खण्ड समयमै बने बुटवलको सुन्दरताले आकाश मात्र चुम्ने छैन, यस क्षेत्रको उद्योग र व्यवसायको सम्भावना पनि खुल्ने देखिन्छ। ती सबै सम्भावनाहरूलाई साकार पार्न राज्य संयन्त्र इमान्दारीपूर्वक लाग्न जरुरी छ। ABC reporter Sharan Karmacharya, Butwal.
Siddhartha राजमार्ग अन्तर्गत बुटवलदेखि बेलहियासम्मको सडक 6 लेनको बन्ने घोषणासँगै सबै रूपन्देहीवासी निकै खुसी भएका थिए। तर निर्माण सुरु भएको वर्षौंसम्म पनि निर्माण कार्यले गति लिन नसक्दा स्थानीय बासिन्दाहरू निकै नै चिन्तित बनेका छन्। नेपालकै नमुना र महत्त्वाकांक्षी सडक निर्माण एवं विस्तार आयोजना भनेर प्रचार गरिएको बुटवल बेलहिया सडकको अधिकांश खण्ड जीर्ण र अस्तव्यस्त हुँदा यहाँ यात्रा गर्ने सवारी साधन र यात्रुहरूले निकै सास्ती खेप्नु परेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। जहाँ सडकको विस्तार हुन्छ त्यहाँ पर्यटन र विकासको सम्भावना पनि सँगसँगै जोडिएर आएको हुन्छ। रूपन्देहीको काया पलट हुने गरी आएको 6 लेन सडक विस्तारको परियोजनाले रूपन्देहीको सुन्दर भविष्यको सम्भावना देखिए पनि आयोजना असफल बनाउन केही समूह सक्रिय भएर लागेका छन्। हामी त्यसैमा पनि विकास निर्माणमा पछि परेका छौँ। बल्ल बल्ल विकासको काँचुली फेर्नका लागि तीव्र गतिमा विकास निर्माणको काम हुनुपर्नेमा केही व्यक्तिका व्यक्तिगत कारणले विकासमा अवरोध सिर्जना गरिनु कतिको न्यायसङ्गत होला?
सिंगो रूपन्देहीको व्यापारिक मार्ग विस्तार गर्दै मुलुककै औद्योगिक तथा व्यापारिक क्षेत्र बनाउने लक्ष्यका साथ अगाडि बढेको बुटवल बेलहिया 6 लेन सडक एकातिर धमाधम निर्माण भइरहेको छ भने अर्कोतिर अवरोध पुर्याउने समूह पनि सक्रिय देखिएका छन्। बुटवलको राजमार्ग चौराहादेखि बेलहियासम्मको 23.5 किलोमिटर सडकको निर्माण कार्यले तीव्र गति लिएको छ, तर चौराहादेखि गोलपार्क चिडिया खोलासम्मको 3.5 किलोमिटर सडक विस्तारमा भने अवरोध पुग्ने देखिएको छ।
सडक विस्तार आयोजनाले साउन 2 गते सूचना जारी गरी भदौ 5 गतेभित्र राजमार्ग चौराहादेखि चिडियाखोलासम्मका 311वटा घर भत्काउन भन्दै सूचना जारी गरेको थियो। सूचना जारी भएसँगै केही व्यक्तिले स्वतःस्फूर्त रूपमा आफैले घर भत्काउन लागेका छन् भने केहीले सडक विस्तारलाई नै अवरोध पुर्याउने गरी आन्दोलनको तयारीका लागि समन्वय समिति गठन गरेका छन्।
बाटो फराकिलो सिक्स लाइन भन्ने कुरा चलेको कारणले गर्दाखेरि अब सबै त्यही होला भन्ने कारणले गर्दाखेरि अब भत्काउन सुरु गरियो। अब माथि केन्द्रबाट अथवा यो विभागको इन्जिनियरबाट चिठी आयो। चिठी आएर भदौ 5 गतेभित्र सहयोग गरिदिनु न अनुरोध गर्छ, नत्र त्यसपछि चाहिँ डोजर लगाइन्छ भन्ने कुराले गर्दाखेरि अब खैरे छैन भन्ने कुरा आयो। त्यहाँबाट अब खाँच्नु पर्यो, बाध्यता पऱ्यो, भत्काउनु पर्यो।
सडक ऐन 2031 बमोजिम सडकको दायाँ बायाँ 25-25 मिटर छाडी भौतिक निर्माण गर्नुपर्नेमा बुटवलमा भने सडककै जग्गा कब्जा गरी 18 देखि 21 मिटरभित्र घर बनेका छन्। यसअघि पनि वैशाखमा सूचना जारी गर्ने भनिएकोमा चुनावको बहाना बनाई पछि सारिएको थियो। श्रावण 2 गते फेरि सूचना जारी भएपछि चाडपर्वको मुखमा भत्काउन नहुने भन्दै अर्को बहाना खोजिएको छ। सडकको काममा अवरोध सिर्जना गर्न विगतका तेल माफियाका रूपमा बदनामी कमाएका चोपनारायण श्रेष्ठ सहितका 37 जनाले सडक विस्तारको कामलाई तत्काल स्थगित गर्ने माग गर्दै तुलसीपुर उच्च अदालतको बुटवल बेन्चमा मुद्दा नै दर्ता गराएका छन्। यद्यपि काम रोक्न पहल गरिरहेको समन्वय समितिका संयोजक दधिराम खरेल आफूहरू विकास विरोधी नभएको बताउँछन्।
चाडपर्व मुखमा आएका छन्। यहाँ घरधनीको मात्रै कुरा पनि होइन, घरधनीको सटरमा लिएर बहालकर्ताहरू यति धेरै आश्रित छन्, हजारौँजनाले रोजगार पाएको परिस्थितिमा अब यो चाडपर्वको मुखमा आउने बेलामा एकाएक घर भत्काइनु यो त्यति न्यायोचित होइन। तर सबैको भनाइ के छ भन्दा विकास विरोधीको आधारमा घर रोकिनुपर्छ, भत्काउनै हुँदैन भन्ने कुरा होइन। यद्यपि त्यसका मापदण्ड अनुरूप चालिने योजनाका कुराहरूमा यसलाई पछिल्लो फेसमा राखेर गयौँ भने कमसेकम कहाँदेखि कहाँसम्म कसरी जाने भन्ने कुराको एउटा समन्वय गरेर अगाडि बढौँ भन्ने मात्रै हाम्रो प्रयत्न हो।
राजमार्ग चौराहादेखि सीमा नाकासम्मको सडक निर्माणमा ढिलाइ भएको कारण देखाउँदै बुटवलका उद्योग व्यवसायीहरू पनि थालिएको काम पूरा भएपछि मात्र घर टहरा भत्काउने काम थाल्नुपर्ने निष्कर्षमा पुगेका छन्। 23 किलोमिटर सडक बनाउन 7 वर्ष लगाउने सरकारी निकायले बनी बनाऊ बुटवल सहर भत्काएर कति वर्ष खण्डहर बनाउने हो भन्ने प्रश्न छ बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष महेशमान सिंहको। सडक ऐन 2031 अनुसार सडक विभागले सडक छेउ वरिपरिका 25 मिटर क्षेत्र छाड्नुपर्ने भए पनि कतिपयले त्यस क्षेत्रलाई आफ्नो नाममा दर्ता गरी लाल पूर्जा समेत निकालिसकेका छन्। सडकको जग्गा खाली गर्न र 2034 साल पहिले बनेका घर टहराहरूको नियमअनुसार मुआब्जा लिन पटक पटक सूचना जारी भइसकेको छ। मुआब्जा पनि नलिने र सडकको जग्गा समेत खाली नगरिदिने स्थानीयवासीका कारण सडक विस्तारमा बाधा पुगेको सरकारी अधिकारीहरू बताउँछन्। व्यापारिक सडक विस्तार आयोजनाका इन्जिनियर लीलाबहादुर भण्डारी व्यक्तिको जग्गा नभई सडकले आफ्नै जग्गामा सडक विस्तार गर्न लागेकाले स्थानीयवासीले खाली गरिदिनुपर्ने बताउँछन्।
यो सडकको सीमा सडकको केन्द्रबिन्दुदेखि दायाँ बायाँ 25-25 मिटर नै हो र त्यतिसम्मको सीमाभित्रको सम्पूर्ण जग्गाको लागत कट्टी गरी लाल पूर्जा चाहिँ सरकारी नाममा आइसकेको हामी सबैलाई अवगत गराउन चाहन्छौँ। अब लाल पूर्जा सडकमा अथवा सरकारी नाममा आइसकेपछि त्यहाँ बनेका घर संरचनाहरू त यसै पनि मतलब चाहिँ अब त्यो हटाउनु पर्ने अवस्था सिर्जना भएकै छ। र अब क्षतिपूर्तिको केसमा 2034 साल असार 20 गतेभन्दा अगाडि बनेका संरचनाहरूलाई राजकट्टी गरी कार्यालयले चाहिँ भवनको मात्रै संरचनाको क्षतिपूर्ति दिन्छ र जग्गाको दिँदैन। र कानुनी रूपमा यो चाहिँ जग्गा उहाँ सडकले प्राप्त गरिसकेपछि उहाँहरूले अहिलेसम्म जे जति प्रयोग गर्नुभयो, अब चाहिँ त्यो जग्गा सरकारी प्रयोजन र देश विकासको लागि उहाँहरूले चाहिँ छोडिदिनुपर्छ भन्ने आयोजनाको भनाइ हो।
वर्षौंदेखि सडकको जग्गा कब्जा गर्दै आएका बुटवलवासीले बुटवलको 6 लेन सडकको आयोजनालाई अवरोध पुर्याउन खोजिरहेका छन्। एकातर्फीले राजमार्ग चौरादेखि चिडियाखोलासम्मको सडक विस्तारको आयोजनालाई विकासको योजना मान्दै सडकको छेउमा रहेका घरहरू आफैले भत्काउन खोजिरहेका छन् भने एकातर्फीले समन्वय समिति नै बनाएर राजनीतिक दलका नेताहरूलाई हार गुहार गर्न भई व्यापारिक आवागमनमा समेत सहयोग पुर्याउने देखिन्छ। त्यसैले यो सिक्स लेन सडकको कार्यलाई सबैले सहयोग गर्न आवश्यक छ। सहकर्मी शरण कर्माचार्यको साथमा एबिसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
विकासको बाधक कोही बन्नु हुँदैन, किनकि विकासले नै सहरको समृद्धि झल्काएको हुन्छ। त्यसमाथि बुटवल पछिल्लो समय सहरहरूको विकास निर्माणका लागि नमुना सहरको रूपमा स्थापित हुँदैछ। नमुना सहर बन्नका लागि सडक सञ्जालको विकास हुनु आवश्यक छ। सडक विस्तारको क्रममा केही मानिसहरूलाई असर पर्ला, तर त्यो तत्कालीन भए पनि दीर्घकालीन रूपमा हामीलाई नै फाइदा पुग्ने निश्चित छ। सडक किनाराका घर भत्काउँदा स्थानीयलाई मर्का पर्न सक्छ। हिजो जानेर वा नजानेर सरकारी जग्गाको भोग चलन गरे पनि सरकारी जग्गामाथिको हस्तक्षेप छोड्नुपर्छ। अहिले विकास निर्माणमा नेपाल पछि परिरहेको अवस्थामा विकास निर्माणमा बाधक बन्नुभन्दा पनि आएका समस्यालाई समाधान गरी सडक विस्तारमा सबैले हातेमालो गर्नु आवश्यक छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।